सबैलाई नमस्कार, तपाईलाई स्वागत छ फेरि पनि फुडी फ्युल च्यानलमा। अनि आज चाहिँ हामी फेरि अर्को नयाँ भिडियो लिएर आएका छौँ। अनि आज चाहिँ हामीसँग सबै भेज आइटम्सहरू छ, बैगुनको चपदेखि लिएर आँपको अचार, अनि यो भोजपुरको डल्ले खोर्सानीदेखि यो आलु फ्राई, अनि यो आलुको अचार, अनि यो कटहरको सब्जीदेखि लिएर हामीसँग
डल्ले खोर्सानी, आलु मटरको अचार, यो चाहिँ सिजन छ त्यही भएर
परवल फ्राई पनि छ, अनि दहीहरू महीहरू छ।
त्यसको लागि दही होइन।
अनि आज हामी फेरि दुई दाजुभाइ आएका छौँ। के सुरु गरौँ?
हुन्छ भाइ,
हामी सुरु गर्छौँ यता।
त्यो चाहिँ खोल्नुपर्छ नि त्यहाँ, निस्किन्छ यो,
निस्किन्छ र? निस्किँदैन त मेरो त,
कोसिस गरौँ न,
निक्लिने रहेछ त,
निस्किँदैन क्या हो,
निस्किँदैन होला हौ। म चाहिँ यत्तिकै हान्थेँ। अति मिठो रहेछ।
थोरै पोख्यो त्यसको लागि सरी गाइस है। अलिकति यसरी मिलाएर भाइले त्यतिकै हान्ने।
म त्यति खानु पऱ्यो।
कस्तो भयो मिठो भाइ?
कटहरकोले मासुको स्वाद दिने सेम।
अहिले फेरि सिजन पनि छ।
चाहिँ आँपको अचार, यो चाहिँ हाम्रो मम्मीले बनाउनु भएको घरमा। मिठो छ।
खोर्सानी चाहिँ अति पिरो रहेछ है।
भोजपुरै भएर म चाहिँ दहीसँग ट्राई गरेँ।
बाई the way मेरो फ्राइड परवल चाहिँ फर्स्ट टाइम थियो क्या दाइ, फर्स्ट टाइम ट्राई गरेको, फर्स्ट ट्राई, धेरै मिठो रहेछ हुँदो रहेछ।
ए मैले ट्राई गर्नु पऱ्यो। थोरै नुन लागेको छ नि,
अब चाहिँ निक्लिन्छ कि मेरो, ननिस्किने रहेछ हौ। दामी रहेछ अचार, आँपको। बाई the way guys, अब तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ तल रेस्पोन्स दिनु होला। कस्तो कस्तो भिडियो तपाईँहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ।
यसरी नै प्रयास गर्नेछौँ।
मैले चाहिँ यो भर्खर निकाल्न सकेको छु। तर यो केराको पातले गर्दा अलिक अर्कै फिल आउने खाँदाखेरि नै। बाहिर एरियातिर जुन रुमर्स छ नि, अब त्यो नन भेज चाहिँ भेजको कम हुँदैन, नन भेज चाहिँ त्यस्तो हुँदैन, मतलब भेज चाहिँ त्यस्तो मिठो हुँदैन भन्ने चाहिँ त्यस्तो चाहिँ होइन रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
मिठो हुँदैन।
अब परिकारहरू बनाउन आयो होइन, अनि सबै कुरा मिलाएर खायो भने त्यो त्यसकै कम्पेरिजनमा आउँछ जस्तो लाग्छ, त्यही हुन्छ भेज पनि।
बाई the way, Ramchandra बुबुलाई चाहिँ म एकदम मिस गरिरहेको छु क्या हातले खाएर। के अरे के भन्नुहुन्थ्यो भने मिठो भन्दा हातैले खानुपर्छ भन्नुहुन्थ्यो। साँच्चै हातले खान चाहिँ रमाइलो हुन्छ। म प्रायः चम्चाले खान्छु कि घरमा स्पुनले, त्यही भएर हातले खाँदा बढी पोर्सन हुन्छ भनेर अलिक वेट गेन हुन्छ भनेर म चाहिँ चम्चाले खाने गर्थेँ। तर रामचन्द्र बाबुले हेरिदिइरहनु हुन्छ, एकदम मिस गरिरहेको छु हातैले खाएर क्या।
आजको लागि चाहिँ सकिसकेको छ, तर पनि आजको अझ म आजको मध्ये तपाईँलाई डिस चाहिँ कुन म राम्रो मिठो लागेको छ भन्नु है?
सबै मिठै थियो।
हजुर
आज अब सिजन अनुसार चाहिँ मलाई चाहिँ कटहर चाहिँ अब पहिल्यैदेखि मिठो लाग्थ्यो, म चाहिँ कटहरै मिठो लाग्यो बाहिर।
हजुर, मेरो लागि चाहिँ त्यो चप थियो नि जुन चप र यो भुजुरी चाहिँ मलाई हजुर बडा यसको चाहिँ भुजुरीको चाहिँ ए चपको चाहिँ के थियो भन्दाखेरि जब मुखमा हालेर 1-2 सेकेन्ड चपाउनु बित्तिकै त्यसको फ्लेभर ब्रस्ट हुन्छ क्या, ओभर फिजिने मुखभरि, त्यो चाहिँ मलाई ओभर दामी लाग्यो।
आलु हल्का क्रन्ची जुसी,
हजुर, अनि यो गर्मी मौसममा म यो ओभर
यो चाहिँ एकदम बेस्ट हुन्छ गर्मी मौसममा। सक्यो मेरो त।
मेरो पनि सक्यो। हुन्छ, आजको लागि चाहिँ सकिएको छ। आज चाहिँ हामी दुईजनाले नै पुरै फुल कम्प्लिट क्लिन सिट गरिदियौँ। अनि त्यसको लागि तपाईँहरूले लाइक, सेयर अनि कमेन्ट, सब्सक्राइब, फलो गर्न नबिर्सिनु होला। अनि अझै आउँदो दिनहरूमा हामीबाट कस्तो भिडियोको अपेक्षा राख्नुहुन्छ त्यो चाहिँ तपाईँले हामीलाई कमेन्ट गरिदिनु होला, तपाईँले सुझाव दिनु होला, हामी त्यस्तै तरिकाको ल्याउँछौँ।
कमेन्ट गरिदिनु होला,
तपाईँलाई च्यालेन्ज भिडियो हेर्नु मन छ कि अझै आगामी दिनहरूमा अझै यस्तो फुडहरूकै नयाँ नयाँ कुराहरूको एक्सप्लोर गरेको, नयाँ फुडको एक्सप्लोर गरेको हेर्नु मन छ कि त्यो सबै कुरा हामीलाई प्रतिक्रिया दिनु होला। अनि अन्तिममा चाहिँ तपाईँलाई यो सबैको रेसिपी चाहिएको छ भने रेसिपी पनि हामी अपलोड गरिदिन सक्छौँ, तपाईँले त्यसको बारेमा पनि हामीलाई भन्नु होला है, चाहिन्छ कि चाहिँदैन। हुन्छ, धन्यवाद आज यो यतिसम्म हेरिदिनु भयो। अनि फेरि म भन्छु, तपाईँहरू नयाँ हुन्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
यति भन्दै आजको यो भिडियोलाई हामी यहीँ अन्त गर्दछौँ।
गर्छौँ।
धन्यवाद, बाई।
धन्यवाद।